नेपाल डिजिटल नेपाल हुन्छ, नेपाल क्यासलेस कारोबारमा जान्छ। जस्तासुकै पूर्व कार्य गर्नु परे पनि, जस्तोसुकै तयारी गर्नु परे पनि हामी त्यो तयारी कार्य अगाडि बढाउँछौँ र नेपाललाई डिजिटल नेपाल बनाउँछौँ। म यहाँ मैले चाहिँ जिम्मेवारी सम्हालिसकेपछि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। यो ठिक भयो भएन भन्ने कोणबाट विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। मैले सूक्ष्म ढङ्गले प्रतिक्रिया पनि सुनिरहेको छु र यसको वास्तविकता पनि फाइन्ड आउट गर्दैछु। के गर्नुपर्छ भन्ने विषयमा यथेष्ट अध्ययन र पर्याप्त छलफलपछि एउटा निष्कर्षमा आइपुग्छौँ। मुख्य रूपले सामान्य प्रधानमन्त्रीले मुलुकलाई जुन दिशामा जुन गतिमा ड्राइभ गर्न चाहनुभएको छ त्यो सम्माननीय प्रधानमन्त्रीको चाहिँ यो योजना उद्देश्यमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने हो। मैले आफूलाई त्यस रूपमा बुझ्छु। जहाँसम्म बजारले अहिलेको सरकारलाई विश्वास गरेको छ, समस्याहरूको एउटा लामो समयदेखि सङ्ग्रहित समस्याहरू समाधान हुन्छन्। अब उत्पादन उत्पादकत्व बढ्छ, रोजगारीका अवसर सिर्जना हुन्छन्, निर्यात प्रवर्धन हुन्छ, आयात प्रतिस्थापन हुन्छ, के भनेदेखि अर्थतन्त्र चलायमान हुन्छ र अर्थतन्त्रमा जुन प्रकारको शिथिलता देखिएको छ यसको अन्त्य हुन्छ भन्ने आम अपेक्षा छ। त्यो अपेक्षालाई जीवनको यथार्थमा बदल्ने उद्देश्यका साथमा, योजनाको साथमा, सङ्कल्पका साथमा हामीहरू अगाडि बढ्छौँ। मैले बनाएको छु। मैले लिस्ट सुनाउने भन्दा पनि काम गरेर देखाउने पक्षमा छु। अहिले चाहिँ मानिसहरूले म के गर्छु भनेर मैले चाहिँ अभिव्यक्ति सुन्ने भन्दा पनि काम र परिणाम हेर्ने आम मानिसहरूको, आम नागरिकहरूको चाहना छ। उत्पादन र उत्पादकत्व वृद्धि होस् भन्ने आम नागरिकहरूको चाहना छ। त्यसले गर्दा म के गर्छु भन्दा पनि के गर्छु भन्ने कुरा भनेर सुनाउने भन्दा पनि गरेर देखाउने पक्षमा छु। मैले तत्काल चाहिँ के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ हरेक मन्त्रीले 100 दिनमा के काम गर्ने हो, 100 दिनभित्र गर्ने कामको चाहिँ एउटा चाहिँ योजना बनाएर त्यसमा लाग्नु र समग्रतामा यो चाहिँ सरकारको पर्फर्मेन्सलाई आफ्नो मन्त्रालयको पर्फर्मेन्सलाई प्रभावकारी बनाउने हिसाबले काम गर्नका निम्ति सामान्य प्रधानमन्त्रीको निर्देशन पनि छ। हामी त्यही ढङ्गले काममा लाग्दैछौँ। म अहिले यो गर्छु भन्दा पनि किस्त किस्तमा कामहरूद्वारा नै के गरियो भनेर देखाउने पक्षमा छु। राजस्वको सन्दर्भमा अहिले जे कुरा गर्नुभयो, गत वर्षभन्दा अघिल्लो वर्ष हामी ऋणात्मक थियौँ, माइनस थियौँ। अब त्यो ठाउँबाट अघिल्लो वर्ष चाहिँ गत वर्ष खासमा चाहिँ यथार्थको तुलनामा 6.66% मात्रै हाम्रो चाहिँ ग्रोथ हो। त्यस हिसाबले हेर्दाखेरि त्यो प्लस भयो नि त, माइनसको ठाउँबाट प्लस भयो, 6.6 भए पनि त प्लस प्लस भयो भनेर चाहिँ चित्त बुझाउन चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। तपाईँले ठिकै कुरा गर्नुभयो कि चाहिँ माइनसको ठाउँबाट प्लस हुनु चाहिँ सकारात्मक भयो भने त्योभन्दा अघिल्लो वर्ष त माइनस थियो नि त, त्यसको तुलनामा चाहिँ के भनेदेखि 6.6%को ग्रोथ हो यो। त्यस कारणले अघिल्लो आर्थिक वर्षको चाहिँ राजस्व परिचालन आफैमा चाहिँ चिन्ताजनक हो। अब अघिल्लो वर्षको आर्थिक के राजस्व परिचालनको यथार्थको तुलनामा यो वर्षको राजस्वको लक्ष्य 30% वृद्धि गर्दा मात्रै राजस्वको लक्ष्य पुरा हुन्छ। 30% राजस्वको लक्ष्य पुरा गर्नका निम्ति 30% वृद्धि गर्ने जुन चाहिँ एउटा अभिभारा छ, यो चाहने होइन भन्ने मलाई लाग्छ। तपाईँले चाहिँ लामो समयदेखिका हाम्रा राजस्व परिचालनका हाम्रो सामर्थ्यलाई हेर्नुभयो भनेदेखि 30%को लक्ष्य भेटाउनु, त्यो पनि यस्तो खालको चाहिँ एक ढङ्गले भन्दा अर्थतन्त्र शिथिल भएको अवस्थामा, आर्थिक क्षेत्रका विभिन्न चाहिँ भनौँ न विधाहरू मुर्झाएको अवस्थामा त्यो लक्ष्य भेटाउनु चाहने चाहिँ कुरा छैन। तर म के उद्देश्यले काम गर्न चाहिरहेको छु भनेदेखि राजस्व परिचालनका दृष्टिकोणले यो चालु आर्थिक वर्ष एउटा उपलब्धिपूर्ण वर्ष हुनेछ र राजस्व परिचालनका दृष्टिकोणले विगतका नेगेटिभ इन्डिकेटर्सहरूलाई करेक्सन गर्न यो आर्थिक वर्ष सफल भयो भन्ने त्यो सन्देश जाने गरिकन म काम गर्न चाहिरहेको छु। यसका निम्ति मुख्य गरिकन निजी क्षेत्रलाई विश्वासमा लिएर उनीहरूको आत्मविश्वास जगाएर उत्पादन उत्पादकत्वका वृद्धिका निम्ति अनुकूल आधारहरू निर्माण गरेर स्वच्छ व्यावसायिक मैत्री वातावरण निर्माण गरेर कुनै असल व्यवसायहरूले तर्सिनु नपर्ने, डराउनु नपर्ने, आतङ्कित हुनु नपर्ने, भयभीत हुनु नपर्ने र गलत काम गर्नेहरूले चाहिँ गलत काम गर्ने कुनै स्पेस छैन भनेर सोच्ने त्यस खालको स्थिति निर्माण गर्दै राजस्व परिचालनको लक्ष्य भेदन गर्ने पक्षमा म छु। हेरौँ, मलाई लाग्छ 30%को लक्ष्य चाहने चुने होइन।
यद्यपि बजेट वक्तव्यमा त 30% भनिएको थिएन, तर आर्थिक वर्षको अन्त्यमा जुन राजस्व सङ्कलन भयो त्यो यथार्थको तुलनामा यो वर्षको राजस्व वृद्धिको लक्ष्य 30% छ। यो लक्ष्य त्यति सजिलो नभए पनि राजस्व परिचालनमा उल्लेखनीय सफलता प्राप्त भएको आर्थिक वर्षको रूपमा यो वर्ष रहनेछ भनेर म त्यो कोणबाट सोचिरहेको छु, त्यस हिसाबले प्रयास गर्दैछु।
यो स्रोतको हिसाबले त अब के अरे तपाईँ र हामी अब सबै
र यहाँले अर्को पनि प्रश्न गर्नुभयो कि ट्रेजरी डेफिसिटको कुरा। हामी चाहिँ यो आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्ष सकिँदै गर्दा, असार मसान्तलाई बिदा गर्दै गर्दा हामी 2 खर्ब 39 अर्बले ट्रेजरी डेफिसिटको अवस्थामा छौँ। त्यो चाहिँ तपाईँले भनेको कुरा सत्य हो। यो ट्रेजरी डेफिसिटको जुन स्थिति छ यो धेरै चिन्ताजनक अवस्था हो। त्यो अघिल्लो वर्षले हामीलाई 2 खर्ब 39 अर्ब चाहिँ के भनेदेखि सञ्चित कोषमा हामी ऋणात्मक अवस्थामा छौँ। यो चाहिँ चानैचुने कुरा होइन, चानैचुने चुनौती, चानैचुने चिन्ताको विषय होइन। तर म चाहिँ यो आँकडा चाहिँ सम्झेर चिन्तामा चाहिँ रुमलिएर चिन्तातुर भएर बस्ने पक्षमा छैन। अब हावा चाहिँ के छ भनेदेखि हामी गिभन सिचुएसनमा जे गर्न सकिन्छ, अधिकतम जे गर्न सकिन्छ त्यो गरेर यो चाहिँ ट्रेजरी डेफिसिटलाई पनि कम गर्दै लाने र एउटा बिन्दुमा पुगेर चाहिँ डेफिसिटबाट चाहिँ प्लस हुने त्यो योजनाका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
विगत साँच्ची नै अर्थ मन्त्रालयले
आरोप हामीप्रति लगाइरहेका छैनन्, किनभने हामी त भर्खरै आएका छौँ।
मन्त्रालय
हामीसँग अपेक्षा गरिरहेका छौँ, हामीसँग अपेक्षा गरिरहेका छौँ।
मन्त्रालय मार्फत।
र मैले अपेक्षा पनि छ र अपेक्षालाई हामीले सम्बोधन पनि गरिरहेका छौँ।
तपाईँ आएपछि अब के अपेक्षा?
जस्तो अहिले चाहिँ निर्माण व्यवसायहरूले निर्माण सम्पन्न गरेको कामको भुक्तानी पाइएन भनेर गुनासो गर्नुभयो। हामी आयौँ र हामीले चाहिँ भन्यौँ कि तपाईँहरूले निर्माण सम्पन्न भएको कामको भुक्तानी पाउनुहुन्छ, रोकिँदैन कसैको। अहिले आजका मितिमा भन्नुहुन्छ भने निर्माण सम्पन्न भएका, विधिसम्मत ढङ्गले निर्माण सम्पन्न भएका व्यवसायहरूले विधिसम्मत ढङ्गले आफ्नो चाहिँ भुक्तानी क्लेम गर्नुभयो भनेदेखि उहाँहरूले भुक्तानी पाउनुहुन्छ, सम्बन्धित मन्त्रालयबाट भुक्तानी पाउनुहुन्छ। त्यसको प्रबन्ध हामीले गरेका छौँ। त्यसै गरी अब विकास आयोजनाका सन्दर्भमा हामी कहाँ एउटा चाहिँ चलन भएर आयो भनेदेखि बहुवर्षीय स्रोत सुनिश्चितता। बहुवर्षीय स्रोत सुनिश्चितताले सृजना गरेको दायित्वको आँकडा मैले आज भन्दिनँ, त्यसले एक खालको एक ढङ्गले भनौँ मनोवैज्ञानिक त्रास सृजना गर्ला, त्यतातिर म जान्न। धेरै ठुलो चाहिँ के भनेदेखि दायित्व हामीले सृजना गरेका छौँ बहुवर्षीय स्रोत सुनिश्चितता मार्फत। वास्तवमा बहुवर्षीय स्रोत सुनिश्चितता कस्ता आयोजनामा दिने हो, कस्तो र कुन लिमिटमा दिने हो, यसमा पनि एउटा चाहिँ डिमार्केसनको आवश्यकता छ। र हामी चाहिँ हिजो चाहिँ स्रोत सुनिश्चितता गरिएका आयोजनाहरूको कार्यान्वयन अवस्था के छ? कतिपय आयोजनाहरू के छ भनेदेखि 5 अर्ब लाग्ने आयोजना छ, 5 लाख छुट्याएको छ। आज चाहिँ आजको होइन कि भोलि छोराछोरीको पालामा, नाति नातिनीको पालामा पनि यही गतिमा गयो भने कार्यान्वयन नहुने खालको अवस्था छ। के हामीले पूर्वाधार निर्माणका सन्दर्भमा यही विधि अवलम्बन गर्ने हो त? त्यस कारणले बहुवर्षीय स्रोत सुनिश्चितताका सन्दर्भमा, स्रोत सुनिश्चितताका सन्दर्भमा र बहुवर्षीय निर्माण प्रक्रियाका सन्दर्भमा पनि हामी अलिक प्र्याक्टिकल हुनु जरुरी छ। र एक आर्थिक वर्षमा सम्पन्न नहुने आयोजना राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकताका, राम्रो प्रतिफल दिने त्यस्ता पूर्वाधार आयोजनाहरूमा चाहिँ स्रोत केन्द्रित गर्ने र सम्पन्न गर्ने कुरामा बढ्ता चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। आधारभूत अस्पताल चाहिँ हामीले संविधानमा नागरिकलाई शिक्षा, स्वास्थ्य, सुरक्षा, गाँस, होइन, आवास, खाद्य सुरक्षा लगायतको यी मौलिक हकका रूपमा अङ्कित गरेका छौँ। त्यस कारणले हामीले के देख्यौँ भनेदेखि आधारभूत अवस्था र अस्पताल प्रत्येक पालिकामा आवश्यक छ। त्यही अनुभूतिका साथमा प्रत्येक पालिकामा चाहिँ आधारभूत अस्पतालको कार्यक्रम चाहिँ अघि सारिएको थियो। र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुँदाखेरि, दोस्रो कार्यकालमा प्रधानमन्त्री हुनुहुँदाखेरि हामीले एकै दिन 396 आधारभूत अस्पतालहरूको शिलान्यास पनि हामीले गऱ्यौँ र ती अधिकांश 396 मध्ये अधिकांश निर्माण सम्पन्न भएका छन् वा निर्माण सम्पन्न हुने चरणको नजिक पुगेका छन्। अब हामीले गर्नु के पर्ने छ भने ती आधारभूत अस्पतालहरूका निम्ति उपकरण, ती आधारभूत अस्पतालहरूका निम्ति चाहिँ दरबन्दी, डाक्टर, नर्सिङ स्टाफ लगायतका मेन पावरको दरबन्दी र त्यसको सञ्चालन, यस विषयमा सोच्नुपर्ने स्थिति छ। र खास गरिकन यो आधारभूत अस्पतालहरू सम्बन्धित पालिकामा तिनीहरूको सञ्चालनमा सम्बन्धित पालिकाहरूको भूमिका बढ्ता महत्त्वपूर्ण हुन्छ। त्यस हिसाबले हामी जान्छौँ। सङ्घीय सरकारले गर्नुपर्ने सहयोग सहजीकरण पनि गर्छ र पालिकाले लिनुपर्ने निषेचन पनि लिन्छन्। त्यस रूपमा हामीले त्यसलाई लिएर जान्छौँ। अब मैले चाहिँ के भन्छु भने सेयर बजार चाहिँ हाम्रो अर्थतन्त्रको ऐना हो। सेयर बजार परिपक्व ढङ्गले नेचुरल, सेयर बजारमा नेचुरल ग्रोथ हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यो चाहिँ नेचुरल ग्रोथ भन्ने शब्दावली म प्रयोग गर्छु। सेयर बजारका लगानीकर्ताहरूमा के भनेदेखि बजारको अवस्था यो सबै कुराहरूको विश्लेषण गर्ने र चाहिँ विश्लेषण विवेकका साथ लगानी गर्ने त्यो कुरामा लगानीकर्ताहरूले ध्यान दिनुपर्छ र सेयर बजारलाई परिपक्व ढङ्गले अगाडि बढाउनुपर्छ। सेयर बजारलाई यसको ग्रोथ, यसको विकास चाहिँ नेचुरल प्रोसेसबाट हुनुपर्छ। नेचुरल कोर्सबाट सेयर बजारको विकास गर्ने सन्दर्भमा सरकारले चाहिँ सकारात्मक भूमिका निर्वाह गर्छ, गर्दै आएको छ, गर्छ। र तपाईँले भन्नुभयो त्यसमा कर्नरिङको कुरा, यो के भनेदेखि इन्साइडर ट्रेडिङका कुरा, यस्ता खालका कुनै पनि नकारात्मक प्रवृत्तिहरूले सेयर बजारमा प्रवेश पाउनु हुँदैन। कहीँ कतै प्रवेश पाएका छन् भने पनि त्यस्तो प्रवृत्तिलाई हामी चाहिँ नियन्त्रण गर्छौँ र सेयर बजारलाई स्वस्थ ढङ्गले, मर्यादित ढङ्गले र अगाडि बढाउँछौँ। मैले भनिहालेँ, अर्थ मन्त्रालय सेयर बजारको नेचुरल ग्रोथको पक्षमा छ र त्यसलाई हामी त्यही ढङ्गले अगाडि बढाउँछौँ।
धितोपत्र बोर्डको अध्यक्ष।
छिट्टै पाउनुहुन्छ।